हेर प्रिय, म तिमीलाई धेरै माया गर्छु। आधीले छुटाओस् या तुफानले उडाओस्, मेरो मन मेरो माया तिमीबाट कहिले छुट्टिने छैन। थाहा छ मलाई आउने छन् हरेक प्रेमका भिलेनहरू र छुटाउन पनि कुनै कसर बाँकी राख्ने छैन। तर एउटा कुरा याद राख, मेरो चोखो माया देखेर उनीहरूले हामीलाई मिलाउने अनेक हरकत गर्नेछन्। छोडेर नजाऊ मलाई। तिमीले म जस्तो देवदास अरू कोही पाउने छैन। यो दुनियाँमा म जस्तो देवदास सकिसक्यो प्रिय। अब त केवल तिम्रो शरीरसँग खेल्ने देवदासहरू मात्रै घुमिरहेको छ। नजाऊ, तिमीले नै भन्ने गर्थ्यौ नि, जस्तै परिस्थिति आए पनि मलाई छोड्ने छैनौ। तर आज किन छोड्ने कुरा गरिरहेको छु? बिन्ती गर्छु, मलाई नछोड। म तिमीलाई भगवान्सँग साँची राखेर भन्छु, सधैँ खुसी राख्ने कोसिस गर्छु। नछोड प्रिय, मलाई छोडेर नजाऊ। हाँस्न रमाउन सिकाएर फेरि औँसीको रातमा झुलाएर गयो। यो मेरो साथीले लेखेको कविता। उसलाई नि मलाई जस्तै छोडेर गएको थियो, त्यति बेला उसले लेखेछ। राम्रो छ, पढ्छौँ, अरू पनि कविता छ। हेर रूपा, म तिमीलाई धेरै माया गर्छु। आधीले छुटाओस् या तुफानले उडाओस्, यो मेरो मन छ नि र मेरो माया तिमीबाट कहिले छुट्ने छैन। छुटाउन आउने छन्, आउँछन् छुटाउन हरेक प्रेमका भिलेनहरू, र टुटाउन पनि कुनै कसर बाँकी राख्दैन छैन तिनीहरूले। तर एउटा कुरा के बुझ भने तिमी हाम्रो चोखो माया देखेर उनीहरूले हामीलाई मिलाउन अनेक हरकत गर्नेछन्। हो, जसले हामीलाई छुटाउन कोसिस गर्नेछ उनीहरूले नै हामीलाई मिलाउन अनेक जोड गर्नेछ। छोडेर नजाऊ मलाई। पाउने छैनौ म जस्तो देवदास, म जस्तो देवदास सकिसके। अब त केवल तिम्रो शरीरसँग खेल्ने देवदासहरू मात्र बाँकी छ। प्लिज छोडेर नजाऊ मलाई। मभन्दा सुखमा राख्ने थुप्रै मान्छे पाउँछ तिमीले, तर मैले जति माया गर्ने मान्छे तिमीले पाउने छैनौ। प्लिज छोडेर नजाऊ।